नमस्कार। आध्यात्मिक जीवन र सांसारिक जीवन, आध्यात्मिक जीवन भर्सेस सांसारिक जीवन। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा म हजुरहरूसँग आध्यात्मिक जीवन र सांसारिक जीवनको विषयमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। मलाई थुप्रै प्रकारको जिज्ञासाहरू मित्रहरूले सोध्नु भएको छ। कसैले शरीरको विषयमा, मनको विषयमा, आत्माको विषयमा, भगवानको विषयमा, परमात्माको विषयमा, जन्मिनु अगाडि हामी कहाँ थियौँ, मरेपछि कहाँ जान्छौँ, यस्तो थुप्रै प्रकारको प्रश्नहरू कतिले यही युट्युबमा सोध्नु भएको छ, कतिले टिकटकमा, कतिले फेसबुक पेजमा, सामाजिक सञ्जालभरि विभिन्न प्रश्नहरू आइरहन्छ। त यहाँहरूले चासोपूर्वक हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, जिज्ञासा छ, केही जान्न खोज्नु भएको छ। त यो बडो सुन्दर पक्ष छ। मान्छेको जान्ने जो चाहना हुन्छ, यही चाहनाले उसको विकास हुन्छ। यसको लागि म यहाँहरू सबैप्रति आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। अब आजको विषयवस्तुमा अगाडि बढौँ। क्रमशः मसँग जे जे अनुभवहरू भएको छ त्यो अनुभवको विषयमा हजुरहरूसँग सेयरिङ गर्ने नै छु। त मोटामोटी रूपले हामीले हेर्ने हो भने मानिसहरू या त आध्यात्मिक जीवन बाँचिरहेका छन् या सांसारिक जीवन बाँचिरहेका छन्। यो आध्यात्मिक जीवन र सांसारिक जीवन चाहिँ एकअर्काको दुश्मन जस्तो भएर भएको छ। यसको टाइटलमा पनि हामीले आध्यात्मिक जीवन भर्सेस सांसारिक जीवन राख्यौँ, तर यो दुईटा शत्रु होइन, यो एउटै जीवनमा दुईटा कुराहरू हुन सक्छ। यसलाई हामी एउटै सिक्काको दुईटा पाटो भनेर बुझ्न सक्छौँ, हेर्न सक्छौँ। यो विषयमा म फेरि आउँदो दिनहरूमा सेयरिङ गर्ने नै छु। अब अहिले हामीले बुझौँ आध्यात्मिक जीवन भनेको के हो र सांसारिक जीवन भनेको के हो। मित्रहरू, जो यो आध्यात्म छ, अध्यात्म छ, यो अध्यात्म चाहिँ the science of your inner life. अब यसलाई चाहिँ के भनेर बुझौँ भने अन्तर्मुखी जीवनको विज्ञान हो। यसले के भन्छ भने म चाहिँ यो धरतीमा किन आएँ, मेरो काम के हो, मेरो कर्तव्य के हो भनेर मैले मलाई नै खोज्न सिकाउने जो विज्ञान छ त्यसको नाम अध्यात्म हो है। मैले मलाई नै खोज्न सिकाउने जो विज्ञान छ त त्यसको नाम चाहिँ के हो त भन्दा अध्यात्म हो। र मैले मलाई नै खोजेर म भित्रै डुबेर विभिन्न खजानाहरू निकाल्न सक्छु। म भित्र आत्मा छ, आत्मा छ, यो शरीर गएपछि पनि आत्मा चाहिँ रहन्छ भनेर भन्छन्। त्यो हो कि होइन, त्यसलाई कसरी देख्ने, कसरी बुझ्ने भनेर भित्र घोत्तिने जो विज्ञान छ यसको नाम चाहिँ के हो त भन्दा आध्यात्म हो। अब सांसारिक जीवन के हो, संसार के हो? संसार भनेको बाहिर, भित्र केही छैन, बाहिर धन सम्पत्ति, परिवार, सुविधा, बाहिर बाहिर सारा खजाना छ। बाहिरको खजाना खोज, बाहिर अरूलाई देखाऊ, ठुल्ठुलो पोस्टमा पुग, सब कुराहरूको उपभोग गर भनेर बाहिर खोजेर आफूलाई खुसी बनाउने जो विज्ञान छ, अब त्यो विज्ञान चाहिँ वास्तवमा सांसारिक विज्ञान हो अथवा संसार हो अथवा सांसारिक जीवन हो भनेर बुझ्दा हुन्छ। अब यसलाई हामी छोटकरीमा बुझौँ। आध्यात्मिक जीवन भनेको चाहिँ के हो भने नि, आध्यात्मिक जीवन भनेको आत्मकेन्द्रित जीवन हो। आध्यात्मिक जीवन चाहिँ त्यस्तो हो कि तिमीलाई चाहिने जो खुसी छ, आनन्द छ, बाहिर कहीँ छैन, भित्रै छ, भित्र खोज। आत्मा छ, त्यो आत्मा चाहिँ शरीर मरेपछि पनि रहिरहन्छ, त्यो चाहिँ सधैँ रहिरहन्छ। कम्प्युटरभित्र इमेल छ, कम्प्युटर डढे पनि, कम्प्युटर ध्वस्त भए पनि त्यो भित्रको इमेल चाहिँ ध्वस्त हुँदैन, अर्को कम्प्युटर पाउने बित्तिकै खुल्छ भने जस्तै भित्र आत्मा छ। अब त्यो आत्माको अनुभव गर। आत्माको अनुभव गरेपछि सबै दुःखहरू नष्ट हुन्छ, अनि सबै दुःख नष्ट भएपछि तिम्रो जीवन पनि आनन्दमय हुन्छ भनेर आध्यात्मिक जीवनले भन्छ। अब आध्यात्मिक जीवन के हुन्छ? आत्मकेन्द्रित हुन्छ, आत्माको खोजी गर्छ यसले, जो अमर छ, जो कहिले पनि मर्दैन, कहिले पनि जल्दैन, कहिले पनि नाश हुँदैन, त्यस्तो अमर आत्माको खोजी गर्छ। त्यस कारणले यो आत्मा केन्द्रित जीवन हो हगि आध्यात्मिक लाइफ। अब यसको उद्देश्य भनेको परम आनन्द हुन्छ। अब यसको मार्ग भनेको ध्यान साधना, स्वयंलाई हेर्ने मार्ग चाहिँ त्यसरी हुन्छ। र यसले जान्न खोजेको चाहिँ म को हुँ त, म शरीर पनि होइन, म मन पनि होइन, शरीर पनि मेटिन्छ हगि, मन पनि मेटिँदै जान्छ, त म चाहिँ को हुँ त भनेर, म को हुँ भनेर स्वयंलाई खोज्छ, स्वयंलाई जान्ने प्रयास गर्छ। यो म को हुँ भन्ने प्रश्नको उत्तर उसले कुनै ग्रन्थहरू पढेर कुनै अरूबाट होइन कि स्वयंलाई खोजेर। अब आध्यात्मिक जीवनमा गुरुको महिमा हुन्छ, सङ्गतको महिमा हुन्छ। अब त्यस्तो मानिसहरू सरल हुन्छन् है, भद्र किसिमको हुन्छन्, करुणामय हुन्छ, अरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने प्रकारको हुन्छ। यो चाहिँ आध्यात्मिक लाइनको फिचर भयो। त यसलाई फेरि बुझौँ सरस्वती, आध्यात्मिक जीवन भनेको के रहेछ भन्दा आध्यात्मिक जीवन भनेको आत्मकेन्द्रित जीवन, आत्मालाई जान्ने खोज्ने। त्यसलाई किन जान्ने? त्यसलाई जानेपछि अहिलेको जो हामीसँग दुःख छ, मृत्युको भय छ, शरीरको दुःख छ, सम्बन्धको दुःख छ, अनेक प्रकारको दुःख छ, यो दुःख केही छिन मेटे यस्तो गर्छ, फेरि उस्तै हुन्छ, फेरि मेटे यस्तो गर्छ, फेरि मेटे यस्तो, फेरि आउँछ। त यसबाट कम्प्लिटली हामी मुक्त हुन्छौँ जब हामीलाई आत्मज्ञान हुन्छ। अब यसको मार्ग के भने, यसको मार्ग के हो? ध्यान हो, सत्सङ्ग हो है। यस मार्फतबाट यसले आफ्नो यात्रा अगाडि बढाउँछ। अनि यसले चिनाउन खोजेको, गर्न खोजेको के हो त? म को हुँ भन्ने प्रश्नको उत्तर खोज्न खोजेको हो। किताबबाट पढेर होइन, गुरुजनबाट सोधेर होइन, स्वयंको अनुभवबाट। अब यसको साथमा को हुन्छ? यो मान्छे गुरुजनको साथमा हुन्छ, ऊ जस्तै प्रकारको मानिसहरूको सङ्गत हुन्छ, जसलाई सत्सङ्ग भन्छ, ऊ सत्सङ्गमा जोडिएको हुन्छ। अब उसको दिनचर्या कस्तो हुन्छ त भन्दाखेरि आत्मकेन्द्रित दिनचर्या हुन्छ। ध्यान गरेर, प्रार्थना गरेर, भक्ति गरेर, स्वयंलाई निरीक्षण गरेर, भित्र डुबुल्की मारेर भित्र खोज्छ क्या, ऊ आफै भित्र प्रवेश गर्छ। त यस्तो प्रकारको यस्तो मान्छे शान्त हुन्छन्, स्थिर हुन्छन्, करुणावान हुन्छन् है, प्रेमपूर्ण हुन्छन्, सद्भावपूर्ण हुन्छ। त यस्तो मान्छे बडो सरल ढङ्गले बाँचिरहेको हुन्छ। उसले सारा कुरा भित्रै खोजिरहेको हुन्छ, भित्रै छ खजाना भनेर अब भित्रतिर हिँडिरहेको हुन्छ। यो चाहिँ आध्यात्मिक जीवन भयो। अब सांसारिक जीवन भने के हो त भन्दा सांसारिक जीवनको केन्द्रमा, आध्यात्मिक जीवनको केन्द्रमा के छ? आत्मा छ है। यसले के भन्छ? बोध गर भन्छ। यसले बोध गर, अन्डरस्ट्यान्ड, रियलाइज भन्छ। अन्डरस्ट्यान्ड भन्दा पनि रियलाइज भन्छ, बोध गर। अब सांसारिक जीवनको केन्द्रमा के छ? सांसारिक जीवनको केन्द्रमा चाहिँ इन्द्रिय छ। यो पाँचवटा आँखा, नाक, कान, छाला, जिब्रो जो छ, यो पाँचवटा इन्द्रिय चाहिँ सांसारिक जीवनको केन्द्रमा छ। र सांसारिक जीवनले के भन्छ भन्दा भोग गर भन्छ क्या, भोग गर भन्छ है, भोग गर। आँखाबाट भोग गरेर राम्रो राम्रो दृश्य हेरेर, जिब्रोबाट भोग गरेर मिठो मिठो खाऊ, कानबाट भोग गरेर प्रशंसा सुन, नाकबाट सुगन्ध ल्याऊ, भोग गर भन्छ है। अनि त्यो भोग गर्ने वस्तु भित्र छैन, सबै बाहिर छ भन्छ। हुनु पनि आँखाले हेर्ने चिज बाहिरै छ, नाकले सुँग्ने बाहिरै छ, कानले सुन्ने बाहिरै, सब बाहिरतिर छ, भित्र केही पनि छैन भन्छ। भित्र गएर के गर्ने? दुई दिनको जिन्दगी मजाले खाओ पियो यस आराम मस्ती गर भन्छ है। अब यसको लक्ष्य के हुन्छ भने सांसारिक जीवनको लक्ष्य चाहिँ के हो भने भोग हो। यसले चाहिँ के भन्छ भने मलाई के प्राप्त हुन्छ। आध्यात्मिक जीवनले म को हुँ भन्छ र सांसारिक जीवनले मलाई के प्राप्त हुन्छ, मलाई के फाइदा हुन्छ, जहिले पनि मलाई के फाइदा हुन्छ, मलाई के प्राप्त हुन्छ भनेर मलाई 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 भनेर सोध्छ। ऊ चाहिँ भोग गर्न चाहन्छ है, भोग गर्न चाहन्छ। अब यसको बाटो भनेको के हो त भन्दा जसरी आध्यात्मिक जीवनको बाटो भनेको चाहिँ साधना हो, गुरुजनको सत्सङ्ग हो, ध्यान हो, कीर्तन हो भने सांसारिक जीवनको बाटो चाहिँ के हो त भन्दा भोग गर्ने, बाहिर डुल्ने, कहीँ पिकनिक जाने, कहीँ भ्रमण जाने हैन, परिवार, पद, प्रतिष्ठा, सुख, भोग जे जे गर्दा मजा भोग हुन्छ अथवा जे जे गर्दा भोगको मजा हुन्छ त्यो सबै गर्ने भन्छ। हैन। त्यस कारणले राम्रो परिवार चाहियो, राम्रो श्रीमान, राम्रो श्रीमती चाहियो, अफिसमा ठुलो पद चाहियो, पैसा चाहियो, जहाँ गरे पनि भोगको कुरा हुन्छ। इन्द्रिय भोग प्रधान हुन्छ। त्यस कारण बाहिर सांसारिक जीवनका मान्छेहरू भोगी हुन्छ, भोगमा लिप्त हुन्छ, उनीहरूलाई भित्रसँग सरोकार भएन। आध्यात्मिक मान्छे चाहिँ भित्र छ खजाना, भित्रै आऊ भन्छ। सांसारिक जीवनले भित्र केही छैन, बाहिरै छ सारा कुरा, बाहिर जाऊ, भोग गर, दुई दिनको जिन्दगी हो, मस्ती गर, मोह गर, मरेर लानु केही छैन भन्दै भोगमा लिप्त बनाउँछ। नयाँ नयाँ चिजहरू खोज्ने, नयाँ नयाँ भोगहरू गर्ने, यो चाहिँ भोग प्रधान हुन्छ है। अब आध्यात्मिक जीवनमा मानिसहरू प्रेमल हुन्छन्, करुणावान हुन्छन्, सद्भाव हुन्छन् भनेदेखि अब यो सांसारिक जीवनमा चाहिँ मान्छे अहङ्कारी हुन सक्छ है, अहङ्कारी हुन सक्छ, घमण्डी हुन सक्छ, हैन, ईर्ष्यालु हुन सक्छ, द्वेषपूर्ण हुन सक्छ, अनेक प्रकारको जो हामीले षड्रिपु छवटा शत्रुको कुरा गर्छौँ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, त्यसले भरिपूर्ण हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब आध्यात्मिक जीवन राम्रो कि सांसारिक जीवन राम्रो, आध्यात्मिक र सांसारिक जीवन कुन चाहिँ राम्रो, कुन चाहिँ जीवन बाँच्ने भन्ने प्रश्न पनि आउँछ। त्यस कारणले आज चाहिँ मैले यो अङ्कमा चाहिँ मैले यति मात्रै कुरा सेयर गरेँ। हजुरहरूले यसको भाग 2 हेर्नुहोला। त्यसमा चाहिँ अब हामी सांसारिक जीवन बाँच्ने कि आध्यात्मिक जीवन बाँच्ने त्यसको विषयमा हामी चर्चा गर्नेछौँ। त्यस कारणले अहिलेलाई सारमा के बुझौँ भने सांसारिक जीवन छ, आध्यात्मिक जीवन छ। आध्यात्मिक जीवन आत्मा केन्द्रित, सांसारिक जीवन इन्द्रिय केन्द्रित हुन्छ। आध्यात्मिक जीवनले बोध गर भन्छ, सांसारिक जीवनले भोग गर भन्छ। आध्यात्मिक जीवनले म को हुँ खोज भन्छ, खोज्छ।
सांसारिक जीवनले मलाई के प्राप्त हुन्छ देऊ भन्छ, हैन। अब सांसारिक मानिसहरू चाहिँ घमण्डी, ईर्ष्यालु, द्वेषपूर्ण हुन सक्छन्। अब आध्यात्मिक जीवनका मानिसहरू चाहिँ करुणावान, प्रेमल स्वभावका हुन्छन्, हैन। र यिनीहरूको दिनचर्या, आध्यात्मिक जीवनको दिनचर्या सरल हुन्छ भने सांसारिक जीवनको चाहिँ सरल नहुन सक्छ। त्यस कारणले अहिलेलाई यति मात्रै बुझौँ। अब अर्को अङ्कमा म कुन चाहिँ जीवन हाम्रो लागि बेटर हुन्छ त्यसको बारेमा बुझ्नेछु, बताउनेछु। Thank you very much. भवतु सर्वमङ्गलम।